गोर्खाहरूमा राजनीतिक चेतना जगाउने व्यक्तित्व डम्बरसिंह गुरुङले आजकै दिन गोर्खालीग पार्टीको स्थापना गरेको हुनाले आज उनलाई श्रद्धा अर्पण गर्न जनआन्दोलन पार्टीले डम्बर चोक स्थित शालिगमा खदा अर्पण गर्यो। पार्टीको केन्द्रीय महासचिव नयन प्रधानको नेतृत्वमा जनआन्दोलन पार्टीका अन्य नेतृत्ववर्ग साथै कार्यकर्ताहरूले स्वर्गीय डम्बरसिंह गुरुङको शालिगमा माल्यार्पण गरेर उनले जातिलाई दिएको योगदानको कदर गर्दै श्रद्धाञ्जली प्रकट गरेको थियो। शालिगमा श्रद्धाञ्जली अर्पण गरे पश्चात जाप महासचिव नयन प्रधानले डम्बरसिंह गुरुङले आजको दिन गोर्खालीग पार्टी स्थापना गरेर गोर्खाहरूमा राजनैतिक चेतना जगाउने कार्य गरेको उल्लेख गरे। अर्कोतिर लामो समयदेखि डम्बर चोकमा पुलिसले डेरा जमाएर बसेको माथि पनि जाप महासचिवले आपत्ति जनाउँदै यथाशीघ्र त्यस स्थानलाई खाली गरिनुपर्ने माग गरे। डम्बरसिंह गुरुङको स्मृतिमा निर्मित अनि उनको शालिग स्थापित डम्बर चोकको महत्व गोर्खा जातिमा धेरै नै रहेको भए तापनि लामो समयदेखि उक्त स्थानलाई पुलिसले डेरा जमाएर बसेको कारण शालिगको सही रखरखाउ हुन नसकेको उनले बताएका छन्।
हाम्रो सम्पूर्ण गोर्खाहरूको लागि चाहिँ महत्त्वपूर्ण अनि ऐतिहासिक दिन हो। 1943 सालमा हाम्रा बाबु डम्बरसिंह गुरुङज्यूले सम्पूर्ण गोर्खाहरूको लागि राजनीतिक पार्टी गठन गरेको आजको दिन हो र सम्पूर्ण गोर्खाहरूलाई सचेतना गर्नु, राजनीतिक सिकाउने र जुन चाहिँ सम्पूर्ण जातिलाई, गोर्खा जातिलाई एकीकरण गर्नुभएको आजको महत्त्वपूर्ण दिन हो। यसमा हामी जनआन्दोलन पार्टीको पक्षबाट आएर उहाँलाई श्रद्धा र आजको दिनमा जुन गोर्खाहरूको लागि उहाँले जुन छोडेर जानुभएको छ, गोर्खाको हामीले भविष्य जुन अहिलेको हालसम्ममा सम्पूर्ण गोर्खाहरूको लागि एउटा ठुलो सन्देश र गोर्खा जातिलाई एकीकृत गर्नुको लागि चाहिँ उहाँले आजकै दिनमा गोर्खालीग पार्टी गठन गर्नुभएको थियो र उहाँकै स्मरणमा हामी अब सम्पूर्ण हामी जाप परिवार आएर उहाँलाई स्मरणको लागि हामी खदा गर्छौँ।